यहीँको लागि मात्रै भनेरै आए पनि पुग्ने रहेछ।
हो नि।
यहाँ चाहिँ छाला आउला भन्नु पनि पर्दैन। त्यहाँ चाहिँ के हो त्यो पिकनिक स्पोट? त्यो घरै घर जस्तो छ त। ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, ऊ यहाँ वर पनि छ।
माथि टुप्पोमा होइन?
पिकनिक स्पोटै हो त्यो।
हुनसक्छ।
पानी सानी पऱ्यो भने टेन्सन भएन नि त। बस्यो अरे यसो पानी रहेछ गाडीतिर आए। तर यो ठाउँमा धेरै प्लान्ट हुँदैन भनेपछि हिउँद महिनामा यहाँ बेसरी हिउँ पर्ने रहेछ यो टपमा चाहिँ। यहाँ गणेश भगवान्को अवतार रहेछ भनेर यसो गफसफ दिदियो भने खुरुरु कुदेर आउँछ। लेडीहरू त फेरि ईश्वर भनिसकेपछि त ईश्वरको प्राप्ति भनेको त उनीहरूलाई पूजाबाट हुन्छ नि त, सेवाबाट भन्ने छैन।
हो नि।
किन बानी नै त्यही छ हाम्रो, नमोपति स्वाहा भन्ने। यो चाहिँ हामीहरूको लेकतिर गयौँ भने यस्तो पाइन्छ
हो।
माथि टपमा के, अन्त त पाइँदैन।
ए अँ न फर्क्यौँ न त, फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
यहीँबाट फर्क्यौँ न, यहाँ पछाडि पुगेर। यो हाइकिङ चाहिँ कहाँ पुग्छ?
ए कहाँ पुग्छ? वेडिङ केक भन्ने ठाउँमा पुग्छ।
ए
कहाँ हो कहाँ हो, 3-4 घन्टा लाग्छ होला मिनिमम।
भनेपछि यसो खानेकुरो बोकेर ग्याङै आयो हुने रहेछ त।
हो नि।
ल यो लेकमा चाहिँ मकै फलेको, यो टपमा गएर हेरेर फर्किने भने कि त्यहीँ पुग्दो रहेछ बाटो। यहाँबाट हेर्नुहोस् त भ्यू,
फेरि कुराउन चाहिँ नकुराउँ, किनभने फोन पनि लाग्दैन, आत्तिन्छन् फेरि।
यहाँ लाग्दैन,
लाग्दैन नि फोन। हामी गएको 20-25 मिनट भइसक्यो, 5 मिनटको बाटो भनेर।
त्यो त उनीहरूलाई थाहा छ 5 मिनट भनेर यता आयो भनेर। यहाँभन्दा मासतिर नजाने कि ए टपमा जाउँ अनि फर्किने।
ढुङ्गाको माथि गणेश भगवान्।
ल त्यही त, बाँस पो कि के हो त्यो? फुल हो त्यो?
बाँस त होइन यो, त्यहाँबाट सही सक्छ है।
लडिएला लडिएला त्यहाँबाट,
ढुङ्गै छ,
यहाँबाट चाहिँ लडिने चान्स रहेनछ। ए त्यहाँसम्म रहेछ त।
सम्मै छ। अगाडि
ऊ पिकनिक स्पोट ऊ देखियो त,
ए यहाँबाट देखिँदो रहेछ त।
देखिन्छ?
अँ आउनु,
ल तिनीहरूको फोटो खिचिदिउँ न।
देखिरहेको छैन? जस्तो लाग्यो त्यही त। अब है यहाँ आएर टक्क पिकनिक खाएर होइन, त्यहाँ गएर गाई खाँदै जानु बेस्ट है।
ल पिकनिक खाएपछि यहाँसम्म आएर रमाइलो गर्न मिल्ने रहेछ। ल
उता हेर्नु त,
त्यही ठाउँ हो र हामी आएको।
हो त्यहाँ बसी पनि रहनु नि, एकजनाले सेतो एकजनाले पहेँलो होइन,
मैले जुम गरेको खोइ त।
तिमीले भेट्दैन तर त्यही नै हो। ल अब फर्क्यौँ।
ए हो हो ल क्लियर देखियो।
हो
उहाँ त्यो पर चाहिँ त्यो टावर राखेको छ नि,
लेखेर।
यहाँ पनि रहेछ टावर उयो साइडपट्टि।
ल बिस्तारो लाग्यो म। उता स्ट्यान्डर्ड टप्स पनि जानु छ।
ए
सर्टकट रहेछ नि त यहाँ।
त्यही त भन्नु। ए यता हेर्नु न, हेर्नु भित्र हेर्नु, केही छैन क्या।
जानुहुन्न त्यहाँ। यहाँ हेर्नुहोस् त बाबा, पुरै खाल्टो।
त्यस्तो ठाउँमा फेरि काकपुक जाला नजानु।
फोटो खिच्ने भन्छ कि।
त्यो विज्ञहरूले सर्टिफाई गरिसकेपछि चाहिँ जान मिल्यो।
यहाँ अलि जम्दै हान्नुपर्छ अरे
ए यो त पग्लिने नि त, यो त उसले पानीले पग्लिरह नगए हुन्छ, छेउमा उभिँदा त हुन्छ।
हो।
होइन, जाउँ जाउँ।
पुरै पग्लेर काराकुरुक हामीतिर खस्न बेर छैन त्यो।
यत्रो पहाडको बिचमा के ढुङ्गा फुटाएर लिएर गएर त्यहाँ छापे पहाड ऊ भएरै लाइक पग भन्नाले पानीले उ गरेर जमेरै ढुङ्गा बन्ने त हो नि।
हो हो।
माटोहरू
त्यो इँटा बनाएको जस्तै त हो नि।
रेसिङ
ए फुलमा हाल्नु
बाइक हिर्काउँछ नि।
यस्तो मात्रै के चलाउनु घुम्ने बाटो छ होइन। अलिक छिटो बाइक छैन त भाइको ठाउँ होइन, मान्छे नि हुन्न। एक दिन आउनुपर्छ है त।
मैले भन्नु खोजेको चाहिँ विकडेज विकेन्डकै हुन्छ।
विकेन्डमा आएको थियो।
विकेन्डमा आएको त्यत्तिकै विकेन्डमा मान्छेहरू आउँछ, भेट्छ, बस्छ नि। त्यस्तो मान्छेहरू आउँछ। त्यो यिनी भनेको उहीँ वेडिङ केकसँग जाने
ए
बाइक बोकेर एक्लै के भाइ, फेरि सोच्न कस्तो हो।
हिम्मत
हाइकिङै जानुपर्छ यार,
यस्तो हेर्दा एक्लै देखिया होला, डिजिटलाइज होला नि त, मोनिटरिङ गरिरहने
होला होला। तर जङ्गलमा त्यस्तो सेटेलाइटको त्यो ऊ भयो भने हो, नत्र नेटवर्क पनि टिप्दैन नि त तपाईँको।
होइन होइन, सेटेलाइटबाट
त्यो त होला।
मोनिटर गर्न मिलिहाल्छ, मान्छेले केही गर्न सक्ने होइन, जनावरले गएर ज्यापै जतिखेर।
होइन जाने गर्छ,
त्यो त ग्रुपमा हिँडेको राम्रो हो, सेफ त अब गर्ने के हो, कसले इच्छा हुन्छ एक्लै।
एक्लै एक्लै आनन्दसँग हिँड्न मन लाग्छ।
अँ,
ए रेन फरेस्ट भन्ने पाइन्छ भित्रभित्र, अनि रेन फरेस्टमा त सर्प हुन्छ यत्रो यत्रो
विषालु सर्पहरू हुन्छ,
विशाल विशाल हुन्छ फेरि त्यस्तोमा त।
अनि त्यो त आफ्नै रिस्कमा पर्छ नि त फेरि, मान्छेको पो।
यो पाथवेमा फेरि यिनीहरू कस्तो हुन्छ भने सर्प देख्यो भने बाटो छोडेर सर्पलाई जाने, अँगाल्ने, मैखानी गर्छ नि त फेरि। त्यही हेर्न आएका त हुन् यिनीहरू, हामी जस्तो अप्ठ्यारो भाग्ने गर्दैन नि त।
एक्लै छ हौ।
त्यही त रमाइलो छ होइन?
आयो होइन
एकदम पसिना निक्ल्यो बल्ल पहिलोचोटि।
अस्ट्रेलियामा।
त्यो समुद्र सतहभन्दा धेरै कम छ,
के चाहिँ भयो?
तैपनि लेकाली वनस्पतिहरू रहेछ है।
ए अँ
यो उसकै कारणले होला, यो चिसो भागपट्टि बढी परेको कारणले है।
हो, के बढी हुन्छ
आगो लाग्ने के रहेछ?
यही एरियामा धेरै आगो लाग्छ नि भाइ। त्यो भएर यहीँ नेसनल पार्क हो क्या, धेरै आगो लाग्ने।
तर यसरी चिरा चिरा बनाइदियो भने अलिक कमै हुन्छ।
हजुर।
अनि यिनीहरू यहाँ चाहिँ लाग्ने होइन, उतै लाउनलाई पिकनिक स्पोटतिर बेचिदिने या बाहिर लाने, यसलाई निकालिदिने, हरियो मात्रै राख्ने गरिदियो भने त कम लाग्छ नि, आम्दानी पनि हुन्छ, काम पनि पाउँछन्।
हजुर। फेरि यहाँको काठ बेच्न पनि दिँदैन नि त भयो,
होइन त्यो त प्रशासनले गर्नु पऱ्यो नि त।
प्रशासनले चाहिँ गर्नु।
पब्लिकले त कहाँ आफ्नो खुसी गर्न पायो त, आफ्नो खुसी गऱ्यो भने त सिस्टमै चलेन नि, पब्लिकले हेर्न पायो।
20 मिनट माथि लगभग।
ए यही त हो नि, मैले कागतीको बोट जस्तो लगाएर अघि नै हेरेको होइन रहेछ यो।
कुन चाहिँ?
के उयो
ए कागतीको दामी हुन्छ त।
13 किलोमिटर 3 देखि 4 घन्टामा रिटर्न। अनि वाटामोला ड्याम 20 देखि 30 मिनटमा।
ए अघिको होला ड्याम।
होइन, अझै माथि हो। लिटल मार्ली बिच भन्ने चाहिँ 8 किलोमिटर रहेछ, 2 घन्टामा रिटर्न।
जाने ठाउँहरू।
बिच रहेछ, ड्याम रहेछ, भ्यू पोइन्ट रहेछ।